समयदेखि भलिबल खेलिरहेको छु र यो ठाउँमा पनि खेल्न लामो समयदेखि आएको छु र नेपालको राष्ट्रिय खेल भलिबल जसलाई तपाईँहरूले हामीलाई साथ दिनुभएको छ र हामी आजसम्म खेलिरहेको छौँ, जसमा 20 वर्षको दौरान छ मेरो व्यावसायिक हिसाबले भलिबल खेलेको। र यस्तो कार्यक्रम गर्नमा विशेष त कुमार भाइले सल्लाह दिइरहेको थियो मसँग पनि, मेरो पनि धेरै सल्लाह आयोजकलाई लागेको छ, जसमा आजसम्म आएर भव्य कार्यक्रम भयो भन्ने मैले ठानेको छु। नेपालको पूर्वी भाग मात्रै होइन, चितवनदेखि पनि खेलाडी आएको र ताप्लेजुङसम्मको खेलाडी आएको र बिचमा केही विवादहरू भयो त्यसमा भइ नै हाल्छ। तर हामी जति पनि आउनुपर्ने खेलाडीहरू लगभग लगभग 75% राम्रो खेलाडीहरू यहाँ उपस्थित भयो भन्ने मलाई लाग्छ। त्यो मानेमा पनि यो कार्यक्रम सक्सेस भयो, सफल भयो। अब यो कार्यक्रमले थप आयोजकलाई भारी पर्नेछ ताकि अर्को वर्ष पनि कार्यक्रम गर्नै पर्ने हुन्छ। नेपालको राष्ट्रिय खेल भलिबल तपाईँहरूले माया नगरे हामी बाँच्दैनौँ र हामी नखेले तपाईँहरू पनि यो ठाउँमा परिमा म साथ हामीले यो कार्यक्रम गऱ्यौँ भनेर सन्देश दिन सक्नुहुन्न। आज बाह्रदशी कहाँ हो भन्दाखेरि हामीले बाह्रदशी यहाँ पर्छ भनेका छौँ, तपाईँहरूले पनि बाह्रदशीमा चाहिँ भलिबल यसरी खेलाइरहेको छौँ भन्नुभएको छ। गर्वको साथ हामी पनि भन्छौँ, हामीले लगाएको फेसबुकमा लगाएको केही पोस्टहरू राष्ट्रिय अन्तर्राष्ट्रियसम्म सबैले हेरिरहेकै हुन्छ होइन। स्वाभाविक रूपमा अहिलेको नेट इन्टरनेटको जमाना छ, त्यो मानेमा पनि तपाईँहरू सक्सेस भइसक्नु भएको छ। थप चुनौती के मात्र छ भने अर्को साल पनि योभन्दा भव्य कार्यक्रम गर्नुपर्ने आवश्यकता देखिन्छ। र अलिकति अब कमी कमजोरी चाहिँ के भनौँ भने हामीलाई पनि पालिकाहरूले त्यति धेरै प्रशस्त पैसाहरू अहिले त झन् छँदै छैन होइन। हामी खेलाडी आफै आउनुपर्ने भएको बाध्यताले जर्सीहरू आफै खोज्नुपर्ने अनि गाडीमा तेल पनि आफै हाल्नुपर्ने हुँदाखेरि चाहिँ हामीलाई चुनौती छ। बाहिर हामी हार्यौँ भने कम्तीमा नजिकै भए पनि 20-25 हजार खर्च हाम्रो हुन्छ नै, पाहुना खेलाडी ल्याउनु पऱ्यो भने अझ हुन्छ नै। हामीलाई पनि नजिक भनेर पनि केही कुराहरू हामीलाई पनि सेवा सुविधा दिनुभयो भने सबैभन्दा बेस्ट हुन्छ जस्तो मलाई लागेको छ। यो सल्लाह सुझाव छ। र तपाईँले यो जुन कार्यक्रम गर्नुभयो, यत्रो भव्य कार्यक्रम गर्नुभयो, विभिन्न कार्यक्रममा हामी सहभागी भएर यहाँ आएर खेल्न पायौँ। हामीलाई एक दिनसम्म चाहिँ दमकलाई होल्ड गरेर राखिदिनु भयो अथवा प्राइसहरू मिलाएर राखिदिनु भयो, यसमा म तपाईँलाई विशेष धन्यवाद दिन्छु होइन। तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूले दमकलाई जसरी हामी ल्याउनुपर्छ भन्ने जुन खालको कन्सेप्ट बनाउनु भयो त्यो कन्सेप्टले गर्दा आज दमकले जितेको छ। त्यो मानेमा पनि म चाहिँ के भन्छु भने आयोजकले आफै खेलेर आफै जित्ने भन्दा पनि आयोजकको कन्सेप्ट के हुनुपर्छ भने भव्य कार्यक्रम हुनुपर्छ, सन्देशमूलक कार्यक्रम हुनुपर्छ भन्ने कन्सेप्ट हुनुपर्छ। त्यतिकै कार्यक्रम सभ्य हुन्छ, भव्य हुन्छ। आज हामीले जितेर मात्रै होइन, यो ग्राउन्डमा जति पनि खेलाडी खेल्नुभयो नि भव्य भएको छ र अझै थप उचाइमा जाओस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।